तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
हे कान्छा ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बच्चा खेर पर्खलिन आउला। हे कान्छा ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बच्चा खेर। अनि आमा पनि हुनु भएन घरमा, बाबा पनि हुनु भएन, मलाई त्यत्तिकै छोडेर जानुभयो। दिदीहरू सानो सानो हुन्थ्यो, दिदीहरूसँग छोड्नुभयो। अनि कामै नलाग्ने भएर चाहिँ काटेको छ।
हजुर
म अपाङ्ग हो होइन, सानै हुँदा 8 वर्षको उमेरमा नै यो हात काटिएको।
हजुर हजुर।
अनि अहिले यो पनि एउटा भयो हात पनि कामै नलाग्ने छ। अनि एकदम नै टेन्सन भइरहेको छ, के गरेर हातको उपचार गर्ने होला, कसरी निको पार्ने होला। अब आर्थिक धेरै कमजोर छ। अनि
जस्तै उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर।
छातीभित्र गुम्सिरहेको रहस्य एउटा छ है फुकाउनु, म मर्ने बेला तिमी चाहिँ आउनु।
नमस्ते, फिल्मी पार्टी हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा आज पनि उपस्थित भइसकेको छु म रूपेश राज भण्डारी। आज हाम्रो साथमा हुनुहुन्छ निकै नै मिठो गीत गाउने आमा छोरी हुनुहुन्छ सामना सिलवाल, अनि उहाँकै 7 वर्षको लगभग 8 वर्षको छोरी हुनुहुन्छ अरुणा सिलवाल हुनुहुन्छ। उहाँसँग हामी मिठो कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ दुवैजनालाई फिल्मी पार्टी मिडियामा।
हजुरलाई धन्यवाद।
अनि नानीले के छ, सन्चै छौ नि?
सन्चै छु।
ए नानी कति वर्षको भयो अहिले?
म 9 वर्ष।
ए 9 वर्ष, मैले अगाडि 8 वर्ष भने 9 वर्षको भयो होइन त? अनि सन्चै छौ नि? अनि नानीले पढ्ने अहिले कति क्लासमा?
म 4मा।
फोरमा होइन त? पढाइ कस्तो चलिरहेछ, राम्रै छ नि?
राम्रै छ।
अनि इक्जाम पनि के भयो, सकियो अहिले?
सकेको छैन, अब सकिने बेला आयो।
सकिने बेला आयो। ए अनि हाम्रो उहाँको आमा हुनुहुन्छ सामना सिलवाल हुनुहुन्छ, उहाँले पनि निकै नै मिठो गीत गाउनुहुन्छ। अनि के छ, आरामै हुनुहुन्छ दिदी?
हजुर, म चाहिँ आरामै भन्दा पनि अहिले चाहिँ एकदम नै बिरामी छु। मेरो यो हातको बिरामी छ।
हजुर
यो हात दुखेको चाहिँ लगभग 3 वर्ष नै भइसक्यो।
हजुर
अनि 3 वर्ष भइसक्यो। थेरापी पनि मैले 1-2 वर्ष थेरापी गरेँ, अनि र पनि निको भएन। अनि अस्ति थेरापी गरेर 1 वर्ष जति चाहिँ भयो, अलिक कम भएको थियो। दुखाइ त त्यस्तै नै केही गर्नु हुँदैन, अलिकति काम गर्दा धेरै दुख्ने, अनि अलिक कम भएको थियो। अहिले फेरि 3 महिना भयो यो औँलाको यो पन्जामा पन्जा सुनिरहेछ।
हजुर
अनि अलिअलि अलिअलि गर्दै दुख्ने, अनि चिसो पानी छुको बेला चाहिँ एकदम नै मुटु नै चुटेला जस्तो गरी दुख्ने भएर चाहिँ यो हातको अपरेसन हिजो भन्नुभएको थियो डक्टरले।
हजुर हजुर
वीर हस्पिटलमा देखाएँ। अनि वीर हस्पिटलमा देखाउँदाखेरि अपरेसन हिजो गर्ने भन्नुभएको थियो। अनि हिजो अपरेसन पैसा पुगेन, पैसा भएन, अनि अपरेसनमा पुगेको पनि त्यत्तिकै फर्केर आउनु पर्यो। अनि अपरेसन गर्न सकिरहेको छुइनँ। अनि त्यही भएर मेरो एउटा हात त काटेको छ, म अपाङ्ग हो होइन, सानै हुँदा 8 वर्षको उमेरमा नै यो हात काटिएको।
हजुर हजुर।
अनि अहिले यो पनि एउटा भयो हात पनि कामै नलाग्ने छ। अनि एकदम नै टेन्सन भइरहेको छ, के गरेर हातको उपचार गर्ने होला, कसरी निको पार्ने होला। अब आर्थिक धेरै कमजोर छ, अनि धेरै टेन्सनमा छु म चाहिँ।
ए त्यसो भए चाहिँ डक्टरले चाहिँ छिटै चाहिँ अपरेसन गर्नुपर्छ भनेको छ?
डक्टरले त मलाई सुरुको दिन म गएँ, अनि सुरुको दिन गएको बेला ब्लड चेक गर्नुभयो। ब्लड चेक गऱ्यौँ, अनि ब्लड र हातको एक्सरेको चेक गर्दाखेरि ब्लडमा इन्फेक्सन, अनि हातको एक्सरेमा पनि अलिक नराम्रो छ भनेर भन्नुभयो। अनि त्यो एक्सरे र रिपोर्ट चाहिँ तुरुन्तै अर्को डक्टरलाई बोलाएर, मलाई सधैँ जाँच्ने डक्टरले लिएर अर्को डक्टरलाई बोलाएर देखाउनु भयो। अनि अर्को डक्टरलाई बोलाएर देखाउनु भइसकेपछि ढिलो नगरिकन उहाँलाई तुरुन्तै छातीको एक्सरे गराउनु भन्नुभयो। अनि छातीको एक्सरे गर्नको लागि अनि फेरि ब्लड पनि फेरि चेक गर्नुपर्छ भन्नुभयो। अनि ब्लड र छातीको एक्सरे गराइदिनु भयो, गऱ्यौँ। अनि त्यो रिपोर्ट चाहिँ हिजो रिपोर्ट पनि हेर्ने, अनि शुक्रबारको दिन गरेको त्यो देखाउन पाइनँ मैले। अनि हिजो रिपोर्ट पनि हेर्ने, अनि अपरेसनमा पनि आइतबार 4 बजी आउनु भनेर भन्नुभएको थियो। अपरेसनमा त गएँ, अनि त्यहाँ सामाजिक इकाइ सेवा रहेछ होइन, अनि त्यो ब्लडहरूको चाहिँ त्यहाँबाट नै गरिदिनु भयो, उहाँले नि शुल्क गरिदिनु भयो।
हजुर
अनि अपरेसन चाहिँ डक्टरले भन्नुभयो 7,000 लाग्छ। अनि त्यो मासु चेक गरेको पनि एक थरीको चाहिँ 4500 लाग्छ, एक थरीको चाहिँ 4200 जति लाग्छ, तपाईँले त्यति पैसा लिएर आउनु, जम्मा गरेर लिएर आउनु भन्नुभएको थियो। अनि मसँग चाहिँ त्यो सामाजिक इकाइबाट हुन्छ जस्तो कुरा गर्नुभएको थियो, हामी मिलाइदिन्छौँ भनेर भन्नुभएको थियो। फेरि हिजो चाहिँ मिलेन, यो चाहिँ मिल्दैन, तपाईँलाई हामी छुट गराउन मिल्दैन भन्नुभयो। अनि म त्यत्तिकै फर्केर आएँ घरमा।
ए जन्मजातै त हात यस्तो थिएन होला, अनि के कारणले गर्दा चाहिँ के गर्दाखेरि चाहिँ हजुर चाहिँ अपाङ्ग हुन पुग्नु?
यो मेरो हात जन्मजातै यस्तो त थिएन।
हजुर।
मेरो हात चाहिँ म सानो हुँदा 8 वर्षको हुँदा म लडेर भाँचियो। अनि मेरो हात भाँचिएको बेला मेरो आमा र बाबा, आमा घरमा हुनुहुन्थ्यो, बाबा पनि घरमा हुनुहुन्थ्यो।
ए
बिहानको समयमा भाँचियो। अनि भाँचिएपछि बेलुका मात्रै आउनुभयो आमा पनि। अनि भाँचिएर त्यत्तिकै दिनभरि त्यत्तिकै बस्यो। अनि धेरै सुन्निएको थियो, देखिँदै नदेखिने गरी धेरै सुन्नियो। अनि भोलिपल्ट आमाले स्वास्थ्य चौकी लानुभयो, लगेर ब्यान्डेज गरिदिनु भयो, स्वास्थ्य चौकीमा। अनि त्यसपछि त्यो मलाई ल्याउनु भयो, बेलुका घरमा ल्याइराखेर भोलिपल्ट हस्पिटल लैजानुभयो। अनि त्यसको पर्सिपल्ट बिहेमा जानुभयो, आमा र बुवा नै दुईजनै जानुभयो। अनि त्यसपछि बिहेबाट 6 दिनमा आउनुभयो। अनि उहाँहरू 6 दिनमा आउनुहुँदा चाहिँ मेरो हातहरू सबै गिडिसकेको थियो। अनि हातको पन्जाहरूमा फोका फोका उठिरहेको थियो, अनि कुहिसकेको थियो, कामै नलाग्ने भइसकेको थियो। अनि आमा पनि हुनु भएन घरमा, बाबा पनि हुनु भएन, मलाई त्यत्तिकै छोडेर जानुभयो। दिदीहरू सानो सानो हुनुहुन्थ्यो, दिदीहरूसँग छोड्नुभयो। अनि कामै नलाग्ने भएर चाहिँ काटेको।
हजुर। अब शारीरिक अस्वस्थ त हुनुहुन्छ नै होइन, अनि त्यसमै माथि अब मिठो गीत पनि गाउनुहुन्छ होइन। अब अगाडि पनि हामीले सुन्यौँ तपाईँकै स्वरबाट मिठो गीत गाउनुहुँदो रहेछ। हामीले तपाईँको इन्टरभ्यूमा पनि हेरेको थियौँ होइन, मिठो गीत गाउनुभएको थियो। कहिले कति कति भयो गीत गाउन लागेको होइन, बच्चैदेखि गाउनुहुन्थ्यो कि?
म गीत चाहिँ म बच्चैदेखि गाउँथेँ। मेरो जब म तोते बोल्न थाल्दादेखि नै म गीत गाउँथेँ रे, मेरो आमाले भन्नुहुन्थ्यो, बाबाले भन्नुहुन्थ्यो।
हजुर
अनि आमाले चाहिँ त्यति वास्ता गर्नुहुन्न थियो। अनि बाबाले चाहिँ त्यसरी, मेरो बाबा पनि गाउनुहुन्थ्यो। मेरो बाबा यस्तो दसैँ तिहारतिर मारुनीमा एकदम राम्रो गाउनुहुन्थ्यो।
हजुर
अनि म बाबाकै सिकेर म गीत गाउँथेँ। अनि स्कुलमा पनि म गाउँथेँ, गीत गाउँथेँ। अनि आफूले लेखेर पनि गीत गाउँथेँ। अनि स्कुलमा पनि मैले लेखेर आफैले लेखेको गीत गाउँदाखेरि प्रोग्रामहरूमा चाहिँ काहीँ पनि म सेकेन्ड थर्ड हुँदिनँ थिएँ, अनि फर्स्ट नै हुन्थेँ जहाँ पनि प्रोग्राममा गएर आउँदा।
हजुर
अनि त्यसपछि पछि त्यतिकै अब मैले मौका पाइनँ होइन, पढ्ने मौका पनि पाइनँ।
हजुर
अनि मैले पढ्ने मौका पनि आमा बाउले मलाई गाउँमै छोडेर जानुभयो, बसाइ जानुभयो।
हजुर
अब कुरा गर्दा त धेरै लामो छ। अनि मैले पढ्ने मौकै पाइनँ।
हजुर हजुर
अनि मौका पाइनँ। अनि त्यत्तिकै त्यत्तिकै भौतारिएर अब अहिले पो सबै कुरो संसारको
हजुर। प्रतिभा हुँदा हुँदै पनि अब शारीरिक तथा अब आर्थिक अवस्थाले गर्दा चाहिँ मौका पाउनु भएन होइन।
मौका पाइनँ, कसैले साथ दिनु भएन। अब आफूलाई बिहान बेलुका छाक टार्नै गाह्रो, अनि मौका नपाएर बसिरहेको।
हजुर
अनि अहिले चाहिँ यो मैले युट्युबतिर हेर्दाखेरि अनि मैले पनि के गर्न सक्छु कि, पहिलोचोटि हजुरहरूलाई मैले इन्टरभ्यूमा बोलाएको थिएँ, त्यतिखेर त मलाई लाज लाग्यो, अब मेरो उमेर पनि गइसक्यो, अब म के गर्न सक्छु र, म बुढी भइसकेँ, अब त लाज मात्रै लाग्छ, म केही गर्दिनँ भनेर मैले भनिनँ अनिता बहिनीलाई।
हजुर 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 एकदमै। हजुर हजुर
अनि दुईवटा नानीले मात्रै इन्टरभ्यू दिएको थिएँ। अनि पछि फेरि अनि म पनि केही गर्न सक्छु कि जस्तो लाग्यो, अनि इन्टरभ्यू दिएँ मैले।
हजुर हजुर
फिल्मी पार्टी र अनलाइन तुफानले इन्टरभ्यू लिनुभएको थियो।
हजुर
त्यतिखेर चाहिँ फिल्मी पार्टीमा नै हाम्रो मेरीबासीको घिरौले चिन्नुहुन्छ होइन, उहाँले चाहिँ हाम्रो लेखन्त भाइले, दिदी मसँग एउटा गीत छ, हजुरले यसमा आवाज दिनुहोस्, हजुरको स्वर राम्रो छ भनेर भन्नुभयो।
चिन्छ मेरी भाषा। हजुर
अनि उहाँले गीत दिनुभयो र त्यो गीत चाहिँ रेकर्डिङ भइसकेको छ,
हजुर। गीत चाहिँ रेकर्ड भइसकेको छ, जो युट्युबमा चाहिँ आएको छ, रिलिज भएको छैन होइन।
रिलिज भएको छैन, अब चैतभरिमा हुन्छ भन्नुभएको छ।
ल शुभकामना छ होइन, सफलताको शुभकामना।
हजुरलाई धन्यवाद। हजुर,
अनि गीत गाउनुहुन्छ होइन, कस्तो खाले गीतहरू मन पराउनुहुन्छ, कस्तो खाले गीतहरू गुनगुनाउनुहुन्छ अलि सबसे बढी?
सबसे बढी चाहिँ म आधुनिक गीत मनपर्छ, अनि गुनगुनाउने पनि आधुनिक गीत नै हो।
हजुर आधुनिक।
हजुर
अब एकपटक सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँको आवाजबाट एउटा
हजुर, हुन्छ हुन्छ, म गाउँछु। म अरू कोही आउन् नआउन् भन्ने गाउँछु।
ए चिन्नुहुन्छ मेलिना राईले गाउनु, सरी रजिना रिमालले होइन र?
हजुर हजुर हजुर। अरू कोही आउन् नआउन्, म मर्ने बेला तिमी चाहिँ आउनु, म मर्ने बेला तिमी चाहिँ आउनु। यो प्यारो मौसम, यो प्यारो मस्ती, यी साथी सङ्गीको प्यारो भेला। यो प्यारो मौसम, यो प्यारो प्यारो भेला, कसरी आँसु लुकाउनु मैले, कसरी आँसु लुकाउनु मैले, कसरी मुस्काउँ म छुट्ने बेला। यो छातीभित्र गुम्सिरहेको रहस्य एउटा छ है फुकाउनु, म मर्ने बेला तिमी चाहिँ आउनु। धन्यवाद।
निकै नै मिठो गीत गाउनुभयो होइन। मलाई त मेरो त मनै छोयो होइन, दर्शक महानुभावहरूको नि मन छोयो होला। एकदम यो उमेरमा पनि यति मिठो गीत गाउनुभएको छ होइन, गाउनुहुन्छ। उहाँलाई सफलताको फेरि पनि म कामना दिन चाहन्छु होइन, शुभकामना दिन चाहन्छु।
धन्यवाद हजुरलाई।
त्यसै उहाँको फेरि छोरी हुनुहुन्छ, छोरीले पनि निकै नै मिठो गीत गाउँछु भन्नुभएको थियो। नानी चाहिँ अलिकति कस्तो कसले स्याड मुडमा छिन्, अलिकति हाँस। नानीले पनि अगाडि सुनेको थियौँ, राम्रो गीत गाउँछिन्। अनि जे होस् मम्मीको जुन जिन चाहिँ छोरीमा सरेको छ होइन, नानीले राम्रो गाउँछिन्। अगाडि हामी परिचय त नानीको दिइहाल्यौँ हामीले, फेरि नानुको मुखबाट एउटा मिठो गीत गाइदिउँदा खास गरी नानुले चाहिँ अलिकति अनि बाल गीतहरू पनि गुनगुनाए राम्रै हुने। अनि खास गरी नानीलाई चाहिँ कस्तो खाले गीत मनपर्छ अनि गायकमा कसलाई मनपर्छ?
मलाई मेलिना दिदी।
गायिकामा मेलिना दिदी मनपर्नुहुन्छ होइन त? अनि गायकमा
टङ्क बुढाथोकी।
टङ्क बुढाथोकी। ल ठिक छ, टङ्क बुढाथोकी अथवा चाहिँ मेलिना राईजीले गाउनुभएको कुनै गीत आफ्नै मुखबाट हाम्रो दर्शक महानुभावहरूलाई जो जतिले चाहिँ हाम्रो फिल्मी पार्टी हेरेर बस्नुभएको छ उहाँहरूको लागि चाहिँ एउटा मिठो गीत गुनगुनाइदियो है त।
सँगै गाउनुभएको?
सँगै अब पर्दैन, तिमीलाई चाहिँ जुन आउँछ त्यही गाइदेऊ न है।
तिमीलाई जुन आउँछ त्यही गाइदेऊ न।
ल
चरी जस्तै उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर, गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल, हो सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल। चरी जस्तै उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। धन्यवाद।
निकै नै मिठो। ट्याक्कै अगाडि भने मैले जस्तो आमाको चाहिँ जिन गुण चाहिँ छोरीमा सरेको छ, प्रतिस्पर्धा छ आमा छोरीको चाहिँ होइन, कसले मिठो गाउने भनेर। नानुको पनि भविष्य राम्रो छ, उज्जवल छ। नानीले राम्रो अवसर पाइन् भने चाहिँ जे होस् केही गर्छिन् होइन, यो उमेरमा यस्तो यसलाई चाहिँ आफ्नो चाहिँ निखार्दै गइन् भने होइन, यस्तो अवसरहरू पाइन् भने राम्रो छ। अनि नानीलाई चाहिँ के छ, अनि अशोक दर्जीलाई चिन्छौ तिमी? अशोक दर्जीलाई चिन्छौ नि, भाइरल भई होइन। अशोक दर्जीको गीत आउँछ त्यो मन बिनाको धन ठुलो कि के भन्ने छ नि, मन बिनाको धन ठुलो, धन बिनाको मन आउँछ, थोरै गुनगुनाइदियो है त।
आउँछ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन्जललाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई, मनको खाँचो जन्जललाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन कि धन बिनाको मन। धन्यवाद।
उत्कृष्ट, निकै नै उत्कृष्ट। अशोक दर्जी जस्तै छ है, राम्रो छ स्वर नानुको। अनि टङ्क बुढाथोकी मनपर्छ नानुलाई?
मनपर्छ।
मनपर्छ? भेट्ने मन छ?
धेरै नै।
धेरै नै भेट्ने मन छ होइन? पक्कै पनि भेट्छौ होइन, भेट्ने छौ होइन। यस्तै तिम्रो चाहिँ यति मिठो स्वर छ, पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले सुन्नुहुनेछ। उस्तै अब तिम्रै स्वर होइन टङ्क दाजुले पनि होइन, टङ्क दाइले पनि सुन्नुहुनेछ होइन। ल सफलताको कामना पनि दिन चाहन्छु फेरि पनि। अनि म फेरि पनि मम्मी हुने सामना सिलवाल दिदी कहाँ जान चाहेँ। अनि दिदीको पनि हजुरको पनि अब त्यत्तिकै मिठो स्वर छ होइन।
हजुर
अगाडि भन्नुभयो हजुरले एउटा गीत चाहिँ रेकर्डिङ भइसकेको छ, अब त्यो चाहिँ रिलिज हुन बाँकी छ भन्नुभएको छ।
हजुर हजुर
साँच्चीकै स्वर पनि मिठो छ एकदमै, अब यो एजमा पनि यति मिठो गीत गाउनुहुन्छ। अनि के छ अझै अब पायो भने त्यस्तै अवसरहरू पायो भने गर्छु भन्ने कस्तो छ?
एकदम नै मलाई अवसर पाएँ भने चाहिँ म अझै पनि अगाडि बढ्छु, म गाउन सक्छु। अवसर चाहिँ अब हजुरहरूले अनि सबैले अवसर दिनुभयो भने चाहिँ म गर्न सक्छु भन्ने।
यस्तो छ नि, अब नानुले पनि अब मिठो गीत गाउँछन् होइन, अब यो छोरीको भविष्य सोच्ने कि अब आफूले गाउने भन्ने पनि हुन्छ होइन। कस्तो के छ अब पायो भने चाहिँ अब दुवैजनाले गर्ने, नत्र भने अब छोरीको लागि पनि सोध्छु, के छ हजुरको विचार सोच?
विचार चाहिँ मेरो के छ भने हामी आमा छोरी नै अगाडि बढ्ने सकेसम्म होइन, म पनि अगाडि बढ्ने, नानीलाई पनि अब अगाडि बढाउने सोच विचार चाहिँ त छ।
हजुर हजुर हजुर
तर पनि सबै कुरो आर्थिकले साथ दिएन भने नहुने रहेछ। संसारमा पैसै ठुलो रहेछ होइन।
हजुर
अनि मान्छेले त मन ठुलो, धनभन्दा मन ठुलो भन्ने त गरिन्छ, तर पनि धन छैन भने मन मात्रै भएर पनि नहुने होइन।
हजुर
अनि हामी चाहिँ एकदमै आर्थिकमा नै कमजोर भएको कारणले केही पनि गर्न सकिरहेको छैन।
हजुर। होइन, त्यस्तो उदाहरणहरू धेरै छन् होइन। प्रतिभा भयो भने मान्छेले अवसर पाउँछ, जस्तो अशोक दर्जी होइन, हिजोका दिनमा सडकमा चाहिँ भिख माग्दै हिँडेका त एक रुपियाँ दुई रुपियाँ माग्दै हिँडेका मान्छे अहिले स्टार बनेका छन् होइन।
स्टार बनिरहेको छ।
मान्छेको प्रतिभा हो, प्रतिभा भयो भने कसैले पनि छेक्न सक्दैन। त्यस्तै अब तपाईँहरूमा पनि एउटा अवसर के अरे प्रतिभा छ होइन, तपाईँहरूको अब यो जुन प्रतिभालाई चाहिँ पक्कै पनि सम्बन्धित व्यक्तिहरूले होइन, मान्छेहरूले चिन्नुहुनेछ, अवसर दिनुहुनेछ होइन, आशा गरौँ पक्कै पनि दिनुहुनेछ। अनि हजुरलाई चाहिँ जस अब गीत गाउनुहुन्छ, खास गरी त अहिलेको नयाँ जेनेरेसनको भन्दा पनि हजुरको अलिकति पुरानो पुस्ताका गायक गायिकाहरू बढी चिन्नुहुन्छ होला होइन, बढी जस्तो अरुण लामा हुनुहुन्छ होइन, अरू तारादेवीहरू हुनुहुन्छ, उहाँहरूको गीत कति गुनगुनाउनुहुन्छ?
म गुनगुनाउँछु।
अब उहाँकै आवाजमा अब कुनै गीत आउँछ भने गाइदिनु।
तारादेवीको गीतमा गाउँछु, सम्झिरहेको थिएँ, बिर्सेँ क्या,
ट्याक्कै आएन भने अर्को, ठिक छ ठिक छ, अर्को गाए पनि हुन्छ, ठिक छ ठिक छ, हुन्छ हुन्छ।
फेरि सम्झेर गाउँछु। हुन्छ, म एउटा गीत गाउँछु। एक्लै बस्दा, एक्लै एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। रोजेको थिएँ तिमीलाई मैले आफ्नो नै बनाउँछु भनी, सोचेको थिएँ जीवनभरि बिछोड कहिले हुँदैन भनी, बिछोड कहिले हुँदैन भनी। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ।
मिठो। म फेरि एकपटक आमालाई छोडेर फेरि छोरी कहाँ आउन चाहेँ होइन। अब नानु, अब हामी अन्तर्वार्ताको अन्तिम अन्तिम चरणमा पनि छौँ।
अनि जस्तो नानुको अब जे होस् भविष्य मैले उज्जवल छ होइन, देखेका छौँ, राम्रो छ। उनीहरूले चाहिँ यस्तै केही अवसरहरू पाइन् भने राम्रो गर्ने छिन् होइन। जस्तो के छ अहिले चाहिँ अब स्कुलमा अहिले 5 क्लासमा बोर्डिङमा हो कि नानी सरकारीमा केमा पढ्छ?
सरकारी स्कुलमा हो।
सरकारी स्कुलमा। अनि के छ, स्वर राम्रो छ त्यहाँ, सङ्गीत क्लास यस्तो सिकाइने त्यस्तो केही वातावरण छ, केही छ?
केही छैन, सुविधा केही पनि छैन।
छैन।
मैले भने
त्यस्तो छ। अनि अब यस्तो स्वरलाई चाहिँ निखार्नका निमित्त होइन राम्रो एउटा सङ्गीत क्लास होइन भए चाहिँ झनै राम्रो हुन्थ्यो। त्यस्तो के छ, केही सोच्नु भएको छ हजुरले चाहिँ छोरीको लागि चाहिँ केही सङ्गीत क्लासमा भर्ना गरिदिनको लागि केही?
सोच त मलाई एकदम नै सोच छ, मलाई सङ्गीत क्लासमा भर्ना गरिदिन पाए मेरो बच्चाले केही गर्न सक्थ्यो होला भन्ने सोच त छ। तर पनि अब हामीलाई अब बिहान बेलुका छाक टार्नै गाह्रो हुन्छ अनि धेरै गाह्रो छ। अब काम कमाइ छैन अनि मैले नसकेर नै नानीलाई मैले त्यो गर्न सकेको छुइनँ।
अर्को नानी पनि छ भन्नुभएको थियो होइन?
हजुर, छोरी छ,
नानीले पनि उत्तिकै मिठो गाउँछिन्। आउन यता नानी, आऊ यहाँ, आऊ न, आऊ एकछिन आऊ।
उसले पनि गाउँछ हजुर। उसलाई चाहिँ आज अब भन न, भन मात्रै न, ल भन भन बस।
होइन गीत गाउँदैन त्यही पनि देखाउ न, आऊ। बस न यहाँ एकछिन। नानी ए मोबाइललाई लिँदै राख ल। अनि उहाँ उनी चाहिँ जेठी होइन, उनी कान्छी होइन, दुई बहिनी।
हजुर हजुर हजुर, छोरा हजुर, बाबु त्यहाँ बसिरहेको छ, बाबुले पनि गीत गाउँछ।
अनि छोरा पनि छ भन्नुभएको थियो। ए नानीले पनि उत्तिकै मिठो गीत गाउँछिन्, पहिलेको इन्टरभ्यूमा देखेको थिएँ मैले। अनि आज चाहिँ अलिकति अस्वस्थताका कारण चाहिँ अब दिन सकिनन्। नानीले पनि मिठो, उत्तिकै मिठो गीत गाउँछिन्, जस्तो मम्मी र बहिनीको जत्तिकै होइन, तिमी बोल्न सक्दिनन्। अब उहाँ बहिनीको नाम चाहिँ आकृति सिलवाल होइन।
आकृति।
ठिक छ, आज चाहिँ गुनगुनाउन सकेन, ठिक छ होइन, भोलिका दिनहरूमा हामी फेरि लिउँला होइन। जस्तो नानीको लागि भन्नुभयो हजुरले होइन, अब त्यस्तो पायो भने चाहिँ सङ्गीत क्लासहरू लिन पाए राम्रो हुन्थ्यो भन्नुभयो।
हजुर एकदम नै हजुर।
हजुर ठिक छ। अब नानुले चाहिँ अब अन्तिम अन्तिम चरणमा छौँ हामी। अब नानुले अब हाम्रो अन्तिममा जुन हाम्रो तपाईँ हाम्रो चाहिँ अन्तर्वार्ता हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई एउटा मिठो एउटा सानो गीत छोटकरीमा गुनगुनाइदियो है त।
म आफैले बनाएको गीत।
आफैले रचना गरेको, आफैले सृजना गरेको। ल।
खुसी राख्छु मेरी आमा तिमीलाई जीवनभरि, नरो आमा जन्मेकी छु आँसु पुस्ने छोरी, नरो आमा जन्मेकी छु आँसु पुस्ने छोरी, मलाई ढाडमा बोक्यो होला मलाई थाहा छैन, असहाय हुनु आमा तिम्रो गल्ती होइन, असहाय हुनु आमा तिम्रो गल्ती होइन।
अनि म मम्मी हुने जान चाहेँ। जस्तो अब हामी अन्तिम अन्तिम चरणमा छौँ, अन्त्यमा चाहिँ जो जतिले हाम्रो फिल्मी पार्टी तपाईँको अन्तर्वार्ता हेरेर बस्नु भएन हेर्नु भने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर अन्तिममा म एउटा सानो फेरि गीत गाएर सुनाउँछु है।
ठिक छ, ठिक छ, अनि भन्नुहोस्, अनि त्यस पछाडि गाउनु होला नि, पहिले भन्नु होइन।
हुन्छ, अन्तिममा दर्शकलाई म के भन्न चाहन्छु भने मेरो परिवारलाई विशेष गरी त म हजुरहरूलाई धन्यवाद दिन्छु, फिल्मी पार्टीलाई हामी हाम्रो परिवारकै तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर
उहाँहरू यति अलिकति अप्ठ्यारो ठाउँमा पनि आएर हाम्रो इन्टरभ्यू लिन आइदिनु भयो, हजुरहरूलाई धन्यवाद।
हजुर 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 हजुर
अनि हामीलाई हेरिरहनु हुने दर्शकलाई म हामीलाई हेरेर साथ सपोर्ट दिनुभएको लागि धन्यवाद। अनि हाम्रो यो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, लाइकको कमेन्ट गरिदिनु, सेयरको कमेन्ट गरिदिनु होला। अनि हाम्रो यो च्यानललाई पनि, फिल्मी पार्टी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूले नै हामीलाई लाइक गरेर कमेन्ट गरेर सेयर गरेर हामीलाई साथ दिनुभयो भने मात्रै मेरो परिवार, मेरो नानी म अगाडि बढ्न पाउँछौँ, बढ्ने मौका पाउँछौँ। यदि उहाँहरूले लाइक कमेन्ट गरिदिनु भएन भने त हामी अगाडि बढ्ने मौका पाउँदैनौँ होइन।
हजुर।
अनि त्यही भएर म चाहिँ यही अनुरोध गर्छु मलाई।
अनि छोरीको लागि पनि केही भन्न चाहनुहुन्छ?
हजुर हजुर
नानीले आफ्नै मुखबाट भन्छन् कि त केही भन्न चाहन्छ? भन्।
यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला।
अनि आफ्नो लागि केही भन्ने?
अनि
आफ्नो लागि केही? ठिक छ, मम्मीले भन्नुहुन्छ। अनि छोरीको लागि अनि के भन्न चाहनुहुन्छ?
हजुर, मेरो नानीको लागि चाहिँ मेरो नानीलाई म एकदम नै अगाडि बढ्न चाहन्छु, बढाउन चाहन्छु, तर पनि हामीसँग आर्थिक स्थिति कमजोर छ। नानीले मलाई जब युट्युब हामीले हेर्न थाल्यौँ त्यसपछिदेखि नै उसले चाहिँ मम्मी टङ्का बुढा थोइकामा मलाई पनि पुऱ्याइदिनु न, मम्मी पुऱ्याइदिनु न टङ्का बुढा थोइकामा भनेर नानीले भने। जब हाम्रो अशोक दर्जीलाई हेऱ्यौँ त्यसपछिदेखि नै यो छोरीले जहिले पनि स्कुलको छुट्टी भएको बेला मम्मी आज त मेरो छुट्टी छ, टङ्का बुढा थोइकामा जाउँ न पुऱ्याइदिनु न भन्छ। अनि अलिकति छुट्टी हुँदा पनि अनि उसको चाहिँ चाहना एकदम नै टङ्का बुढा थोकीज्यूलाई भेट्ने चाहना छ उसलाई, नानीलाई होइन। अनि अब उसको अहिले सानो उमेर पनि छ, अहिले चाहिँ उसलाई केही हौसला दिन पाएदेखि ऊ अगाडि बढ्न सक्थ्यो। अनि म नानीको लागि चाहिँ अब मैले केही पनि गर्न सकेको छुइनँ। अब हजुरहरूले सबैले साथ सपोर्ट दिनुभयो भने उसलाई मैले सङ्गीत क्लासमा पनि राख्न सक्छु। अनि त्यही नै भन्छु म।
त्यही भन्न चाहनुहुन्छ। त्यसो जाँदा जाँदै एउटा तपाईँको आवाजमा फेरि पनि एउटा मिठो।
हुन्छ हुन्छ, म तारादेवीले गाउनुभएको गाउँछु। हे कान्छा ठट्टैमा यो भैँस जान लाग्यो, जाँदैन बच्चा खेर पर्खलिन आउला। हे कान्छा ठट्टैमा यो भैँस जान लाग्यो, जाँदैन बच्चा खेर पर्खलिन आउला।
हस्, धेरै धेरै धन्यवाद, यति मिठो गीत गाउनुभयो। तपाईँको आगामी लक्ष्य चाहनाहरू पुरा हुँदै जाउन्, हामी सफलताको कामना भन्न चाहन्छौँ। साथमा तपाईँको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु होइन। फेरि अन्तमा फेरि एकपल्ट धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद यहाँसम्म आउनुभएकोमा।